बुधबार राति गएको पहिरोको कारणले कास्की जिल्लाको लुम्ले गाविस यतिखेर खण्डरमा परिणत भएको छ। लुम्ले जिल्लाको वडा नम्बर 6 र 4 का बस्तीहरू पूर्ण रूपमा ध्वस्त भएका छन्। यहाँका 14 घर पूर्ण रूपमा क्षति छन् भने एक दर्जनभन्दा बढी घरहरूमा आंशिक क्षति परेको छ। हामी देख्न सकिरहेका छौँ, यतिखेर हामी लुम्लेमा छौँ। लुम्लेको यो माथिल्लो डाँडामाबाट चाहिँ पहिरो सुरु भएको देखिन्छ। पहिरो माथिबाट सुरु भइसकेपछि त्यहाँदेखि अलिकति तलतिर करिब 20,000 लिटरको ट्याङ्की रहेको थियो। त्यो ट्याङ्कीमा चाहिँ पहिरोले हानिसकेपछि त्यहाँको पानी छताछुल्ल भएर गाउँमा प्रवेश गरेको देखिन्छ। बुधबार राति कास्कीका विभिन्न ठाउँमा गएको पहिरोले मृत्यु हुनेको संख्या शनिबार साँझसम्म 35 पुगेको छ। पहिरोका कारणले कास्कीको लुम्ले गाविसमा सबैभन्दा बढी जनधनको क्षति भएको छ। शनिबार साँझसम्म लुम्लेमा मात्र 27 जनाको शव फेला परिसकेको छ। अझै एक बालक हराइरहेकाले शनिबार पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासीले उद्धार जारी राखेका छन्।
मेरो घर गयो अनि एक छोरा एक श्रीमती, वस्तुहरू कुखुराहरू थियो, सबै क्षति भयो।
पहिरोबाट लुम्लेमा 27, भदौरे तामागीमा 6, ढुकुर पोखरीमा 2 जनाको ज्यान गएको छ। यसैगरी भदौरे तामागीमा 5 र लुम्लेमा 1 जना बेपत्ता रहेको प्रहरीले जनाएको छ। घाइतेहरूको पोखराको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। बेपत्ता भएका मानिस नभेटिएसम्म खोजी र उद्धारका कार्यलाई जारी राख्ने प्रहरीले जनाएको छ।
सेक्युरिटीसँग सम्बन्धित कुराहरू, अब राहतका कुराहरू छन् भने त्यसमा चाहिँ अब सपोर्ट एज अ त्यहाँको पब्लिकलाई हुने हेल्पको लागि चाहिँ नेपाल प्रहरी अझै पनि सक्रिय रूपमा काम गर्छ।
लुम्ले गाविसको वडा नम्बर 4 र 6 पहिरोबाट बढी प्रभावित बनेका छन्। यी वडामा पहिरोको कारण 14वटा घर पूर्ण रूपमा क्षति भएका छन् भने एक दर्जनभन्दा बढी घरमा आंशिक क्षति पुगेको जिल्ला प्रहरी कार्यालय कास्कीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुँवरका साथ सबिन ढकाल, कास्की, लुम्ले।